साथीहरू सबैलाई नमस्कार। आज जिन्दगीका कुरा सिर्जनाका कुरामा उपशीर्षक छ बिज्ञानबाट वाणिज्य हुँदै राजनीति संकायको यात्रा। एसएलसी सकिएपछि म अमृत क्याम्पस काठमाडौँ लाइनचोरमा भर्ना भएँ। अनि कोठा थियो टेकुमा, बाले साइकल किनिदिनु भएको थियो। त्यो साइकल चढेर म अमृत क्याम्पस जान्थेँ। बिहानको बेलामा पढ्थेँ, त्यसपछि कोठामा आउँथेँ। त्यहाँ फिजिक्स, केमिस्ट्री यस्ता विषयहरू थियो। फुर्सद हुँदैन थियो। म एकदम उम्दा विद्यार्थी त होइन, खालि पढेको पढे पढेको पढे, नोट बनाएको बनाई बनाएको बनाई गर्नु पर्थ्यो। त्यहाँ केवल पढाइ थियो, गिटार थिएन। अनि दुईजना दाईहरू, बालकृष्ण दाई र अशोक दाई, उहाँहरू पनि क्याम्पस पढ्नुहुन्थ्यो। उहाँहरू चाहिँ सरस्वती क्याम्पसमा जानुहुन्थ्यो पढ्न। अनि कोठामा चाहिँ एउटा लाइन थियो, कागजमा टाँसेर राख्नु भएको थियो, नश्वर देहको मोह नगर। अनि मलाई राम्रो लाग्यो, यो नश्वर भनेको के रहेछ भनेर मैले बालकृष्ण दाईलाई सोधेँ। अनि बालकृष्ण दाईले भन्नुभयो, नश्वर भनेको नाश भएर जाने। अनि त्यसपछि मैले जिज्ञासा राखेँ, तपाईँलाई त त्यसो भए गीतहरू पनि लेख्न आउँदो होला, कसरी लेखिन्छ गीत भनेर सोधेको थिएँ। अनि दाईले भन्नुभयो, लभ गरेछस्, लभ गर्न, अनि तँलाई थाहा हुन्छ गीत ए जसरी पनि लेखिन्छ भनेर भन्नुभएको थियो। यो कुरा अब त्यतिकै भयो, तर यो कुरा थाहा पाउनलाई साँच्चै नै हो रहेछ भनेर थाहा पाउनलाई मैले बिहे पछि थाहा पाएँ। श्रीमतीसँगको माया प्रेम भइसकेपछि ए बालकृष्ण दाईले भनेको साँच्चैको हो रहेछ भन्ने लाग्यो मलाई। श्रीमतीसँग सबै कुराहरूको नवरस भन्छ नि, यो सबै कुराहरूको अनुभवपछि साँच्चै नै गीतहरू लेखिँदो रहेछ भन्ने लाग्यो मलाई। बालकृष्ण दाईको कुरा मलाई ठिक लाग्यो। अनि 6 महिनापछि पढिसकेपछि म वीरगन्ज ट्रान्सफर भएँ। अनि दाइले बाले यहाँ हाम्रो गणेश लामा सरलाई भनिदिनु भयो, उहाँले मिलाइदिनु भयो। अरू वीरगन्ज ठाकुराम क्याम्पसमा पढेँ। त्यहाँ चाहिँ उदयराज पाण्डेहरू, अनेरा सोभ्यो पाँचौँका मान्छेहरू यसो देखिन्थ्यो। यो विद्यार्थी राजनीति मैले 36 सालमा उतै पोखरामा सुनेको थिएँ, तर मैले वीरगन्जमा केही पनि भएन मेरो। त्यहाँ पनि केवल पढाइ थियो, अशोक भाइ थियो, ऊ र म सँगै बस्थेँ वीरगन्जमा। अनि बेला बेला घर आउँथेँ हेटौँडा, अनि गीत सित यसो गिटारमा गाउँथेँ, फेरि जान्थेँ वीरगन्ज। अनि त्यसपछि चाहिँ अनि एक वर्षको जाँच त्यहाँ दिइसकेपछि अनि फेरि रि-एक्जामिनेसन हुन्छ भन्ने कुरा भयो, म गइनँ। नगइसकेपछि म यहाँ मकवानपुर क्याम्पसमै 39 सालमा भर्ना भएँ वाणिज्य संकायमा। त्यसपछि पढ्दै गएँ घरमै। अनि नवीन सन्देश सदन पुस्तक थियो, त्यहाँ चाहिँ कम्युनिस्ट पुस्तकहरू बिक्री हुन्थ्यो। अनि मैले पोखराबाट त्यो विष्णुराम गुरुङले मलाई चाहिँ माओको जीवनी, मार्क्सको जीवनी, लेनिनको जीवनी यस्तो पुस्तकहरूको लिस्ट दिनुभएको थियो। र त्यो चाहिँ मैले यहाँ केशव दाईलाई दिएँ। केशव दाईले हेर्नुभयो अनि मलाई ती सबै पुस्तकहरू दिनुभयो। अनि मैले खुब पढेँ त्यो पुस्तकहरू, मलाई राम्रो लाग्यो। अनि केशव दाईले मलाई बिस्तारै सोध्नुभयो, के हो साउको छोरो, अब मार्क्सवादी कम्युनिस्टको किताबहरू लगेर राख्ने मात्रै हो कि पढ्ने पनि हो भन्नुभयो। मैले भने अलिअलि पढ्ने पनि हो भनेर भने। त्यसपछि केशव दाईले म प्रति अलिकति जिज्ञासा राख्नुभयो र देशको राजनीतिको बारेमा उहाँले यस्तो यस्तो कुराहरू सुनाउनु भयो कि म छक्कै परेँ। विष्णुराम गुरुङले पोखरामा सुनाउँदाखेरि 36 सालमा छक्क परेको थिएँ, त्योभन्दा बेसी केशव दाईको सङ्गतमा म परेँ र केशव दाईको कुराप्रति म यति अहिले आभारी छु कि भन्न साध्य छैन। उहाँले मलाई, उहाँ त नेकपा मालेको मान्छे हुनुहुँदो रहेछ त्यो बेलामा, मलाई त थाहा थिएन। म त अब 21 वर्षको साउको छोरो भनेर अब यहाँ भन्छन् होइन।
मेरो बुवा गाडीको काममा हुनुहुन्थ्यो। अनि मलाई त यति मन पर्यो कि भनेर साध्य छैन। अनि त्यसपछि अनि मैले गीत गाउँछ भनेर थाहा पाइसकेपछि एक दिन उहाँले एक साथीलाई भन्नुभएछ, अनि मजदुर नेता केशव दवाडी, अनि उहाँ मेरो कोठामा आउनुभयो घरमा, अनि तपाईँले त गीत गाउनुहुन्छ अरे भन्नुभयो उहाँले। अनि उहाँले पनि अनि गीत गाउनुभयो मजदुरको गीत गिटार बजाएर। अनि मैले पनि मानिस छुत अछुत हुन्छ भनेर गीत गाएँ। ओहो कस्तो राम्रो गाउनु हुँदो रहेछ, ल अब हामीसँग गाएर हेर्नुपर्छ भन्नुभयो केशव दवाडीले। अनि कुखुरिनी खोलाको सम्झना आउँछ साथीहरू। अनि कुखुरिनी खोलामा एउटा यस्तै केही कार्यक्रम थियो र मैले त्यहाँ पहिलोचोटि साथीहरूको बिचमा गिटार समाएर मानिस छुत अछुत हुन्छदेखि लिएर अरू अरू गीतहरू पनि गाएँ। यसरी मेरो जिन्दगी त्यसपछि दशकौँभन्दा बढी समय म गिटार समातेर अनि गीत गाउँदै हिँडेँ। यसरी विज्ञान संकायबाट वाणिज्य संकाय हुँदै राजनीति संकायतर्फको यात्रा मेरो यस्तो थियो साथीहरू। आजलाई यति नै भन्न चाहे। हस्, धन्यवाद।